श्री अशोक कार्कीज्यू, यस कार्यक्रमको अति विशिष्ट अतिथिको रूपमा पाल्नुभएका भारतीय दूतावासका नियोग उपप्रमुख Deputy Chief of Mission Shri Prasanna श्रीवास्तवज्यू, त्रियुगा नगरपालिकाका नगर प्रमुख बसन्त बस्नेतज्यू, उपमेयर श्रीमती जिरा राईज्यू, वडा अध्यक्षज्यूहरू, मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सबै सदस्य मित्रहरू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र यहाँ पाल्नुभएका, मैले देखिरहेको छु टाढा टाढाबाट पाल्नुभएका यस भेगका आदरणीय अभिभावक ज्यूहरू र प्यारा भाइ बहिनी विद्यार्थीहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष भक्ति विलास पौखरेलज्यू लगायत सबै आदरणीय साथीहरू, हामीलाई बडो ठुलो खुसी लागेको छ कि यस भेगमा तपेश्वरी, पहिलाको नाम तपेश्वरी, अब अहिले वार्ड नम्बर 1, 2 भएको छ। नामै भगवान्ले वास गरेको ठाउँ, तपस्या गरेको ठाउँ, अनि यसमा बस्नुहुने हाम्रो आदिवासी थारू समुदाय, जसको धेरै ठुलो सभ्यता छ, संस्कृति छ, भाषा छ, रहनसहन छ र नेपालको अत्यन्त महत्त्वपूर्ण जातिको रूपमा हुनुहुन्छ। तपाईँहरूको यस गाउँघरमा, यस ठाउँमा एउटा राम्रो विद्यालय भवन जसले आधुनिक शिक्षा दिनको लागि तपाईँहरूलाई सजिलो होस् बालबालिकाहरूलाई, र तपाईँका छोराछोरीहरू पनि काठमाडौँमा पढ्ने जस्तै, विराटनगरमा पढ्ने जस्तै, राम्रो राम्रो ठाउँमा पढ्ने जस्तै यी साना भाइ बहिनीहरू यिनीहरूको पनि भविष्य उज्जवल होस् भन्नको लागि यहाँ एउटा विद्यालय भवनको माग भएको थियो। व्यवस्थापन समितिका साथीहरू पुरीलाल चौधरीजी लगायत दिनेश चौधरी वडा अध्यक्ष लगायत साथीहरूबाट र हामीले पहल गऱ्यौँ र हाम्रो पहललाई स्वीकारेर भारत सरकारबाट हामीलाई आर्थिक सहयोग र नगरपालिकाको सहभागितामा आज यो भवन तपाईँहरूको अगाडि यो ठुलो भवन तयार छ। म यस सन्दर्भमा नेपाललाई धेरै हिसाबबाट नेपालको 77वटा जिल्लामा शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार र प्राकृतिक प्रकोप, कहिले भूकम्प आउँदा होस्, कहिले बाढी पहिरो आउँदाखेरि होस्, हामीलाई सदैव अत्यन्त असल मित्रको रूपमा, बडो राम्रो सहयोगी मित्रको रूपमा, घनिष्ठ मित्रको रूपमा हामीलाई सहयोग गर्दै आएको भारत सरकार, भारतीय जनता, भारतीय राजदूतावासका महामहिम राजदूतज्यू, उपप्रमुख श्री प्रसन्न श्रीवास्तवज्यू, एटाचे श्री भेलुजी लगायत सम्पूर्णमा तपाईँहरूको सम्पूर्णको तर्फबाट म हार्दिक आभार व्यक्त गर्नुहुन्छ। ठुलो करकल ध्वनिका साथ उहाँहरूलाई धन्यवाद दिन, भारत सरकारलाई धन्यवाद दिनको लागि तपाईँहरूले एकचोटि जोडका साथ ताली बजाएर भारत सरकारको यो सहयोगको लागि हामीहरू आभार व्यक्त गरौँ, धन्यवाद प्रकट गरौँ। तपाईँहरूलाई थाहा छ, भारत यहाँबाट धेरै टाढा छैन, हाम्रो अत्यन्त नजिकको छिमेकी। हामीलाई भन्छ नि मर्दा पर्दा दुःख पर्दा हाम्रो अघि हाम्रो उपप्रमुखज्यूले भन्नुभयो, प्रसन्नजीले, कि हाम्रो सभ्यताको सम्बन्ध छ, इतिहासको सम्बन्ध छ, भाषाको सम्बन्ध छ, अनि त्यस्तै गरेर हाम्रो भूगोल, खुला भूगोल अनि सांस्कृतिक र पारिवारिक सम्बन्ध छ। यस्तो घनिष्ठ सम्बन्ध कुनै अन्य देशको बिचमा हुँदैन। त्यसैले एउटा घनिष्ठ मित्रको नामबाट भारतले हामीलाई यहाँको विकासको लागि, हाम्रो लोकतन्त्र जनताको अधिकारको रक्षाको लागि हाम्रो समृद्धिको लागि भारत सरकारले जुन हामीलाई सहयोग गर्दै आएको छ, म फेरि पनि हाम्रो उदयपुरका सम्पूर्ण जनताको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट पनि म महामहिम राजदूतज्यू, उपप्रमुख प्रशन्न श्रीवास्तवज्यू मार्फत भारतीय जनता र भारत सरकारलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग लामो समय छैन, अहिले उहाँले खाना पनि खानुभएको छैन, पाहुनाहरूलाई भोकै राख्नु पनि हुँदैन। हेर्नुहोस्, उहाँलाई हामीले चाँडै खाना खुवाएर उहाँको थुप्रै कार्यक्रम छन्। मैले धेरै बोल्नेभन्दा पनि यस क्षेत्रको समग्र विकासको लागि हामीहरू लागिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, चाहे बाढी आउँदाखेरि होस् या बाढीको घर घरमा हामी गएका छौँ, घर घरको आँगनमा पसेका छौँ, त्यहाँको बिजोग हेरेका छौँ, हुनसक्ने सहयोग कहिले त्रिजुगा बाँधेका छौँ, कहिले कोशी बाँधेका छौँ। यहाँको लागि, हजुरहरूको लागि त्यो काम हामीले गरिराखेका छौँ। यताको पूर्वपट्टि कोशी छ, यता पश्चिम दक्षिणपट्टि त्रिजुगा नदी छ, तपाईँहरूले वरिबाट घेरिनु भएको छ। अब मैले यस मञ्चबाट भारत सरकारका नियोग, पहिलेको भारत दूतावासका नियोग प्रमुखज्यू प्रशन्न श्रीवास्तवज्यूलाई एउटा हाम्रो अनुरोध के भनेदेखि यहाँबाट अलिक परतिर कोशी छ, कोशीको केही गरी भल यहाँ पस्यो भने समाप्त पार्छ, हामी सबैलाई बगाएर लान्छ। भारत सरकारले कोशीमा पनि सहयोग गर्दै आएको छ। अब अहिले हामीलाई समय मिल्यो भने उहाँले एकचोटि सट्ट बाटोमा पर्छ, यसो हामी उहाँलाई छोटकरीमा 5 मिनट त्यहाँ देखाएर यस्तो छ कोशीको खतरा भनेर हामीले देखाउनेछौँ। यो तपाईँहरूकै लागि हो, यो पनि हामी उहाँहरूलाई अनुरोध गर्नेछौँ। र साथै मेरो विशेष अनुरोध डिसिएमज्यू, उपप्रमुखज्यूलाई कि यो बिल्डिङ, यो भवन बनाउँदाखेरि 5 करोड 33 लाख खर्च भएको एस्टिमेटेड कस्ट, टोटल लागत भएकोमा जुन ठेक्काको रकमबाट झन्डै झन्डै 1 करोड 33-34 लाख पैसा छ। अब तपाईँहरू सबैको तर्फबाट, यी भाइ बहिनीहरूको तर्फबाट धेरै विद्यार्थी त कता गइसके, यी विद्यार्थीहरूले पनि यिनीहरूको 10वटा अम्ला, 8वटा अम्ला कम्प्युटरमा पुग्नुपर्छ। मोबाइल मात्रै मोबाइल खेलाउन नदिनुहोस्, मोबाइलमा पनि पढ्न सकिन्छ। मोबाइलमा हिसाब, अङ्ग्रेजी, भूगोल, विज्ञान सबै मोबाइलमा हेर्न सकिन्छ। तर मोबाइलमा अलिक खराब लत लाग्यो भने बिग्रिन्छन्। त्यसैले हामीले एउटा कम्प्युटरको व्यवस्था र यहाँको फर्निचर पनि अलिक रहेनछ। म फेरि पनि तपाईँहरूको तर्फबाट हाम्रो उपप्रमुखज्यू प्रशन्न श्रीवास्तवज्यू हामीलाई धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूलाई थाहा छ, पोहोर साल उहाँले आएर शिलान्यास गरेको यो भवन उहाँकै हातबाट उहाँ र मैले भएर पोहोर साल शिलान्यास गरेका थियौँ। हेर्नुहोस्, अब उहाँको हात कतिको लक्षणको रहेछ होइन, एकै वर्षमा सम्पन्न भयो। एकै वर्षमा प्रसन्नजी आएको हुनाले एकै वर्षमा, within a year since you laid down the foundation work of this building, this whole building is completed. So that means you have a very good woman, very good sign. त्यस कारण बडो लक्षणको मान्छे भन्छ नि, बडो लक्षणको हाम्रो मित्र हुनुहुन्छ, हाम्रो सहयोगी। तपाईँहरूको तर्फबाट कमसेकम हामीलाई यो कम्प्युटर र बेन्चहरूको व्यवस्थाको लागि त्यो उब्रेको पैसा, the money that is not being spent, if part of that money could be spent for furniture and the computer, that will be great. That will be another major assistance for the students of this very underdeveloped area. यसमा धेरै हाम्रो थारू समुदायका बालबालिकाहरू हुनुहुन्छ। We have to give equal access to the kids of the Tharu community. त्यसैले मैले उहाँहरूलाई फेरि पनि तपाईँहरूको तर्फबाट आग्रह गरेँ, यी भाइ बहिनीको हातमा कम्प्युटर हुनुपर्छ, डेस्क बेन्च हुनुपर्छ, होइन भन्नुहोस् त? खोइ त ताली जोरदार होइन वस्तु भने ए ल ठिक रहेछ, माग रहेछ भन्नुहुन्छ। र अन्तमा मैले भने धेरै टाइम छैन हामीसँग, यो भवनलाई समयमै सकिदिने, धेरै बिल्डिङहरू सकिएका छैनन्। भारत सरकारको कैयौँ कैयौँ बिल्डिङ छन्, कैयौँ यस्ता भवन छन् जिल्ला देशैभरि, तर यस्तो रेकर्ड टाइममा एकै वर्षभित्रमा सम्पन्न भएका छैनन्। हाम्रो यहाँ एक वर्षमा within a year of laying the foundation यो सम्पन्न भएको छ। एउटा रेकर्ड हो यो। र यो काममा निर्माण व्यवसायी श्री एकेन्द्र विष्टलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू र नगरका कार्यकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो भनाइ के छ, नगर प्रमुखज्यूहरू, स्थानीय सरकारहरू जनताको शिक्षा, स्वास्थ्य, खानेपानी, जनताको खाद्यान्न र आवास र रोजगारी, जनतालाई प्रत्यक्ष लाभ हुने, जनता अहिले निराश छन्, जनतामा असन्तुष्टि बढ्दो छ। तर यस्तो कामबाट हामीले चाँडोभन्दा चाँडो जनतालाई छोयौँ भने, जनतालाई सेवा दियौँ भने जनताले हो सरकारले गर्दो रहेछ, हाम्रो मेयरले गरेछ, हाम्रो मेयरले पनि काम गर्दो रहेछ भन्छन्। त्यसकारण जनताको काममा तपाईँहरू नगर प्रमुख भएर बसेका जसलाई हामीले जिताएका छौँ, यी जनताहरूले जिताउनु भएको छ। तपाईँहरूले यहाँ सहयोग गर्ने हो। कुनै पनि हिसाबले कसैले बाधा अडचन गर्छ, कुनै दृष्टिकोण राखेर, कुनै स्वार्थ राखेर, त्यसमा हाम्रो विरोध हुन्छ, होइन भन्नुहोस् न, त्यसमा हाम्रो आपत्ति हुन्छ। त्यसकारण नगर प्रमुखहरूलाई म भन्छु, खबरदार, तपाईँहरूले चाँडोभन्दा चाँडो काम गरेर जनताहरूको सेवा गर्नुहोस् र नगरको पनि सहयोग, उपप्रमुखको सहयोग, वडा अध्यक्षज्यूहरूको सहयोग र कार्यकारीको सहयोग भएकोले यो सम्पन्न भयो। यसरी नै अन्त पनि यस्तो खालको काममा तपाईँहरू ढिलासुस्ती नगर्नुहोस् भन्ने पनि अनुरोध गर्दै फेरि पनि तपाईँहरूसँग म आउँछु र हामी भेट्नेछौँ भन्दै पुनः तपाईँ हाम्रो निमन्त्रणलाई स्वीकारेर भारतीय राजदूतावासका नियोग उपप्रमुख श्री प्रशन्न श्रीवास्तवज्यू, भारतीय राजदूतावासका एटासे श्री भेलुजी, उहाँहरूलाई पुनः यस जिल्लामा, यस क्षेत्रमा, यस गाउँमा, यस थारूहरूको बासमा पुनः उहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। एकपटक फेरि जोरदारसँग उहाँहरूलाई स्वागत गर्नुहोस्। ताली पिटेर जोरदारसँग भारतीय दूतावासका उपप्रमुखज्यूलाई हार्दिक हार्दिक स्वागत गर्नुहोस् भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।